म चाहिँ माइत जाँदैछु। अहिले म पाहाडलाई चस्मा लगाइदिनेछु मम्मीको। मेरो बेबी चाहिँ कति पढेर आयो त आज फर्स्ट डे कोचिङ क्लास? गाइसहरू चाहिँ छोडेर कहाँ पुगिसक्यो, कताबाट गयो पनि थाहा छैन। अब हामी चाहिँ कता जानु होला दुईजना चाहिँ? के भयो अरे? यस्तो भएर आइपुगेँ साथीहरू। ल साथीहरू, अब चाहिँ म चाहिँ एकछिन Hi guys, welcome welcome back to my another vlog. फेरि पनि स्वागत गर्दैछु यहाँहरूलाई my new day new vlog साथीहरू। ल यस्तो घाम लागेको छ कि आज होइन, हिजो अस्ति पनि यस्तै घाम लाग्दै थियो। आज बिहानैदेखि एउटा हावा चल्दै छैन, मार्छ होला भरेसम्म चाहिँ एकछिन हिँड्नु पनि सकिँदैन होला। अघि बिहान चाहिँ हामी भाउजू र म कहाँ जाने भन्दै थियौँ कि, कहाँ जाने भन्दै भाउजू र म मसलाको थाक्रा लिनु जाउँला भन्दै थियो। नो मस्ती नो सस्ती, भाउजू स्लिपिङ ख अल्छी लागेर म कल गरेँ, भाउजूले रिसिभ गर्नु भएन। ओके ठिकै छ, फेरि म एकपल्ट सोध्छु, तर यस्तो घाम छ नजाने। अब त मलाई पनि मन पर्ने छोड्यो। अर्को गाडी आएछ, फोहोर लाग्यो। म चाहिँ माइत जाँदैछु। दोकानमा त चिन्नु छोड्नुभयो? चस्मा लगाइदिनु पर्छ पावरवाला? पावरवाला चस्मा लगाइदिनु पर्छ। ल साथीहरू, मलाई चिन्नु छोडेछ मेरो बुहारीले, म पावरवाला चस्मा लगाइदिनेछु मम्मीको। किन?
पोलिस भएको जस्तो लागेको थियो मलाई।
किन आउनु?
अब आउने भए आउनु, नआउने भए नआउनु।
गजब बेइज्जती है।
अब आउनु अब आउनु, नआउनु भए नआउनु। यो भाउजू माछाले के अरे उयो के अरे मसलाको थाक्रा लिनु जाउँला भनेर त बाउलाई।
यहाँ जाऊ। हेर्नु यहाँ। आज?
अँ।
आउनु नआउने भन्नु छिटो। भरे दिउँसो हामी करेन्ट पकाउने।
अँ।
अल्ल मैले छुनु पनि दिनँ।
मासु खानेहरूलाई अनि के भेषको त मतलबै हुँदैन।
छुन होइन, मासु त सकिएको थियो कि, तर मैले कसैलाई मेरो भेज छुनु पनि दिनँ।
त्यो लुकेर बसिरहेको छ मामा। ल हेर मम्मी, भाले जुत्दैछ, किन हो? स्यालले लान्छ कि मान्छेले खान्छ? कहाँनिर बसिरहेको छ? को? लु न छिटो पकाउनु त जाऊँ त्यसो भए। यसो गर्दै साथीहरू, म चाहिँ जुत्ताको पालिस लिएर आएको। मेरो छोराको जुत्तामा पालिस नै कति दिनदेखि सकिरहेको थियो, अल्छी लागेको, बिर्सेको बिर्सेको भएर ल्याएको थिइनँ। अहिले चाहिँ ल्याइदिएँ। मेरो बेबी चाहिँ कति पढेर आयो त आज फर्स्ट डे कोचिङ क्लास? यहाँ आऊ न, कति कति पढ्यो भन त। खोइ त नि हौ, कस्तो खालको। यहाँ आऊ न हौ, कति पढ्यो बेबी?
3 पेज पढेको।
यस्तो खालको छ है साथीहरू मेरो छोरा त। दुईजना गाइजहरू चाहिँ गइसक्यो। ल चाउचाउ, म त अनि भोक केही पनि खाएको छुइनँ त।
यहाँ छ त चाउचाउ।
गाइजहरू चाहिँ छोडेर कहाँ पुगिसक्यो, कताबाट गयो पनि थाहा छैन। अब हामी चाहिँ कता जानु होला दुईजना चाहिँ। घामले डढेर आज चाहिँ हामी गाइजहरूले चिन्नुहुन्न होला, तर कालो भए पनि। हजुर, यस यस होइन। अनि यस्तो घाम छ कि साथीहरू, हावा नि एउटा चलेको छैन। आज चाहिँ हामी मसलाको थाक्रा चाहिँ लिनु गएको, पाउँछ पाउँदैन नि हामीलाई थाहा छैन। ए मेरो गाइस यहाँ छ। ल पर्खिँदा पर्खिँदा घाम पनि चर्किसक्यो है।
ल्याप्प पारेर।
के बोलाउनु?
त्यहाँ भातहरू बोकेर ल्याउनु आउने थियो।
गाइस, हामी चाहिँ यहाँनिर जङ्गल प्रवेश गऱ्यौँ है। अब चाहिँ हाम्रो गाइसहरू चाहिँ दुई बहिनी गाइस चाहिँ कता हरायो। जङ्गलभित्र चाहिँ ठिकै हुन्छ, जङ्गलको शीतल, तर ठाउँ ठाउँमा चाहिँ गर्मीले बिजोग पार्ने हुन्छ।
आज चाहिँ हामी पिकनिक हिँडेको।
ल। पिकनिक हिँडेको, पिकनिक चाहिँ होइन खासमा त है। हामी त आज मसलाको थाक्रा लिनु हिँडेको।
लानु लिनु चाहिँ हिँडेको।
बोडी काँक्राहरूलाई लगाउनु पर्छ नि त।
तर अब हेर्दाखेरि चाहिँ पिकनिकै गए जस्तो छ।
त्यसैले। अन्त नि होइन, देखेको छ कि छैन? अँ त्यही र त। ल सिन त खतरा देखेको छ त ओइ, यहाँ हेर त सिन त नि, जङ्गलको सिन त यस्तो दामी छ साथीहरू।
हामी मान्छे नै खतरा
वाउ, शिरीषको रुख, यो के कदम शिरीष। अहिले पौलिएर झन् कति हरियो पातहरू आएको छ क्या। अब कहाँनिर हो थाहा पनि छैन। हिँड अरे। आया ल अब हामी चाहिँ वहाँनिर थाक्रा काट्ने ठाउँमा नै भेट्छु है तपाईँहरूलाई। माई गाइजहरू चाहिँ भर्खर आइपुग्नु भयो। आज घामले चाहिँ पुरी बनाउँछ होला। यत्रो यत्रो सानो सानो डोको बोकेर आएछ दुई गाइजहरूले चाहिँ। खतराहरू पो छ नि त।
ढुङ्गामा अन्डा पकाएर चाहिँ पाक्छौँ।
पाक्छौँ होला।
हाम्रो दाउरेहरू चाहिँ गएन मुगलानतिर। हामी थाक्रेहरू चाहिँ हिँड्दैछु। अनि अब भरे मनकुमारी पनि आउँछ अरे मुगलान जानुलाई। अब माइली बडी चाहिँ मेन मुगलान त माइली बडी जाँदैछ आज।
ल हामी चाहिँ आइपुग्यौँ। अनि अब यतिखेर खाना पनि खाएको छैन। अनि हामी चाहिँ फर्स्ट अफ अल चाहिँ खाजा खाँदैछु। चाहिँ झार्दै रहेछ, तर उतो दाइले लाने अरे। अनि हाम्रो चाहिँ अब पालो कहिले हो, आउने हो कि नआउने हो, उता पर छ। मसला लगाउनु है। भर्याङमा हो? हो, ओके छ त। परेर यहाँको मसलाको रुखको चाहिँ हामी के के गर्नुपर्छ अरे, त्यो कारबाही गर्नुपर्ने छ। कस्तो त्यस्तो हुन्छ? कस्तो खालको हौ त्यस्तो कार्यक्रम चाहिँ फेरि होला नि, के हुनसक्छ, हुनसक्छ, केही छैन यहाँनिर। हाम्रो त यही हो। ल हाम्रो रुखको यहाँ थाक्रा एक दुईवटा बटुल्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ कुस्ती पर्ने सम्भावना। यो हाम्रो हो। यहाँनिर हामीले छाप लगाएको छौँ। अब यता कुन रुख छान्नु पर्ने हुन्छ? ए मायालुहरू, ओ यहाँ रहेछ है त, यो रहेछ त। यसमा त भक्कु रहेछ। सकेन भाइ। हो, हामी मान्छे बोक्छौँ। ल यसरी टिप्नु पर्दो रहेछ। अनि यसकोबाट थाक्रा चाहिँ हामी लाने हो। किन यस्तो हुन्छ र? रोप्दो रहेछ होइन? अब हामी पनि मसलाको रुख रोप्ने। कसैलाई फेरि पुरुक पुरुक भाँचिँदो रहेछ हौ फेरि। होला। मसलाको त्यहाँ पनि झारिसक्नु आँट्यो। ल हेर्नुहोस् साथीहरू, मसलाको रुखमा चढेर मसलाको हाँगा झारेको। कति लानु सक्छ? हामीले त्यो भाँच्यो होइन?
माइली बडीले अघि भनिसक्यो।
हामी कति टिप हान्छु तपाईँलाई के थाहा नि, तपाईँ हेरिराख्नु। आइया।
हामी माइली बडीलाई छोड्दैन।
छोड्दैनौँ माइली बडीलाई, हामी उडी उडी चुप्पा हान्दै ल्याउँछौँ।
झन् आइफोन वालाको झन्।
हो, आइफोनको पनि त्यस्तो हुन्छ। टिपिसक्यौँ एउटा रुखको है यो चाहिँ। अनि हामीले लाने चाहिँ त्यो, यो चाहिँ उहाँहरूले लानु जान्छौँ यतातिर। आऊ है गाइस। ओ माइली बडी गाइस, ठिक। माइली बडी तपाईँ त एकमा क्विक क्विक।
कोहीले के भन्छ?
अहिले त यस्तो हुन्छ। हाम्रो मामाले चाहिँ यसरी टुप्पामा चढेर म बोकेर यहाँनिर हामी चाहिँ दाउरा काट्नुको लागि रेडी। ल अब चाहिँ हामी दाउरा काटिसकेर यसरी बस्दैछौँ। माइली बडी कस्तो भएछ? अरू हो नि, अरू दाउरा खोजी गएको छ। हामी चाहिँ अब बसेको हामी धेर नखोज्ने दाउरा। कुद्दैछ त मेरै खुट्टामा फेरि हो। ए मैले मारेँ, साँडेलाई मारेँ, मलाई टोक्नेलाई म।
सबै किचिपिची गरेर खुट्टामा तल न त्यो टोकेको।
यो चाहिँ के हो माइली बडी?
केही होइन हौ त्यो।
कम्ती साह्रो त टोकेन त हौ। कहाँ गयो फेरि किच्याएर लिएको पनि त उरो थुक्क नभएको कुरा। भुइँ ओ भुइँतिर नि टोक्नु पो खोज्छ त है। त्यसलाई के रिस उठ्छ नि, यहाँ मलाई टोकेको होइन। लाग्दैन होला, तर हामीलाई चाहिँ, मलाई चाहिँ डर लाग्छ। ओइ गाइस, के हुन्छ माइली बडी, कस्तो लाग्छ?
रमाइलो एकदम।
हो। बाख्रालाई साँचेछु नि।
यो चाहिँ किन नबनेको? यो चाहिँ
दुखियाको जिन्दगी यति नगरी मैले खानु पाउँदिनँ।
दिदी, दिदी।
मालिक नि उसलाई चाहिँ छोरा र छोरीले पाइपबाट खुवाइदिन्छ, उसलाई त झन् सुती सुती।
कैसा लगा मेरा मजाक?
ए हामी भारी बोकेर हिँडेको, अब हामीलाई त गाह्रो छ। मैले त यो कसरी बोक्नु अब? बचाऊ। ल साथीहरू, यति गाह्रो हुँदो रहेछ, पर पुऱ्याइराखेर आउने अब हामी। ओ my God, गाइजहरू चाहिँ पछाडि छ, पर अगाडि। ल गाइजहरू, भर्खर आइपुग्नु हो। काम छैन काज छैन भन्ने बेला भात छैन। यहाँ उयसमा माइली बढी पक्रिदिनु न, अब हेर न बसी पो राख्छ। के भयो? ल सपक्क भएन अरे साथीहरू। आजको गर्मीले चाहिँ हामीलाई पकौडी बनायो। पक्रिदिनु न, बिसाउनु न डोकै हो यसरी कहाँ, यसरी यसरी। लु छोडिदिनु छोडिदिनु लु।
लगाइदिनु।
यहाँ हेर मेरो छोरी, त्यत्तिकै मेरो छोरी ब्युटिफुल छ। ल साथीहरू, मेरो छोरी चाहिँ आज आइपुगेको अवस्था है। ओए। अहिले हामी जङ्गल गएर कसरी कसरी आयौँ तातो हावाले हानेको। कसले भन्नु तँलाई?
जन्तरबाज
खै दाउरा होइन यो थाक्रा। अब म जान्छु, मेरो नङ पो लगाउनु पर्थ्यो होला नि। ओ my God, म चाहिँ अब एकछिन इटरी गएको है। आशिष थाप्नु भन्थ्यो न के हो, मलाई त त्यो पनि त्यो बारेमा थाहा पनि छैन। अब त्यहीँ गएर थाहा हुन्छ साथीहरू। अनि एकछिन चाहिँ अब हामी गुम्बा जानु लागेको। ल साथीहरू, अब चाहिँ म चाहिँ एकछिन इटरी हिँडेको है। के गाइस, म यस्तो भएर आइपुगेँ है साथीहरू। हेर्नु त मेरो अनुहार, ओ my God, घामले म बेहोस हुन आँटेँ। म फ्यानमा बसिरहेको छु। मोबाइल नै मजाले देख्दैछु न, तिरिमिरी तिरिमिरी हुँदैछ।
मसला भेटेर अनि टिकटक बनाउनु पर्दैन?
टिकटकमा भेटेर च्याउ। आऊ, कस्तो च्याउ यस्तो चाहिँ फेरि?
कहाँ गएको?
इटरी गुम्बामा बोलाइरहेछ।
च्याउ च्याउ अहिले भरे बाँडिहाल्छ।
ल यो चाहिँ गाउँको च्याउ है साथीहरू, हेर्नु होला। आणे आणे सासु आमाले चाहिँ यत्रो कोसेली लिएर आउनुभएको रहेछ। ए यो के खालके भएर पाएको, के लगाएको थियो कि यत्तिकै यस्तो भएको का मम्मी?
यसमा त
लुखा बसेको थियो।
1 बजेसम्म जङ्गलमा ढाडिएर आयो, अब चाहिँ बाटोमा ढाड्यो। ल यो चाहिँ मेरो माइतमा स्पेसल्ली करेन्ट मोमो एटिङ है साथीहरू। अनि चाहिँ खाजा खाएर चाहिँ हामी चाहिँ अनि जान्छु। भर्खर आउँदैछ त।
अनि मम्मी चाहिँ?
हेर्न त्यहाँ सुतिरहेको।
नआने अरे?
बोल न।
तपाईँहरूको त अनि पार्टनरहरू त उठिसकेको छ नि त।
अन्त जाऊ न। भेज।
भेज हो?
खा। माइजूले हौ, कान्छी माइजूले। ल, हामी चाहिँ यहाँ हिँडेर आइपुग्यौँ, सफारी पनि पाएन हामीले। यस्तो घाम छ अनि छाता ओढेको छौँ यसरी होइन।
सफारी लिएर हिँड्नै ज्यादा भन्नु।
यस्तरी पैसा त्यहाँनिर कालिया माया, म काली माया
मैले सनस्क्रिन लगाएको पनि पसिनाले मेरो त सनस्क्रिन पनि
बगाइसक्यो होइन।
क्रिम चाहिँ जति सक्दो बगाइसक्यो, मात्रै बाँकी छ।
अब चाहिँ हामी लामा गुरुको आशिष थाप्नु हिँडेको, कति थापिन्छ हेर्दै गर्नु होला। ल साथीहरू, आज चाहिँ हामी पोपट भयौँ, पोपट।
हामीलाई प्राङ्क भयो,
गलेको बेलामा के भन्छ नि त्यस्तै भयो, दिनभरि गलेको।
प्र्याङ्क भयो हामीलाई।
अनि यतिखेर चाहिँ नगई नहुने भनेर हामी चाहिँ आएको, अनि भरे आएर त कोही छैन हो। अनि हामी त बिल्ला भएर अनि फर्किने गरेको हो बाटोमा, टाउको दुखिरहेको छ।
अब हेर्नु हामीलाई कसले रङ इन्फर्मेसन दिएको हो त्यो चाहिँ अब होइन, 4 गतेको भनेको हो कि 4 बजे भनेको हो कि 4 बजे भनेको भन्छ, तर 4 बजे त होइन, 4:30।
भाउजूले नआएर ठिक गरेछ। हामी चाहिँ खुकुरी पट भएकोले त खतम पारेर साथीहरू, आज हामी उयो भयो, हामी चाहिँ प्र्याङ्क जस्तो भयो, है पोपट भयो।
धेरै बुद्धिस्ट भएर यस्तो भयो।
धेरै बुद्धिस्ट भएको त सकिगयो नि हो, के गर्नु जिन्दगीमा। ल साथीहरू, अहिले चाहिँ फाँक भएर म चाहिँ यहाँनिर टाउको पनि यस्तो दुखेको छ कि दिउँसोको घाम अनि अहिलेको घाम सबै कुरो मिक्स भयो साथीहरू। अनि म चाहिँ यस्तो भएर टाउको यस्तो आँखाको गेडा दुखिरहेको छ, म चाहिँ एकछिन आराम गर्छु। यस्तो के हो साथीहरू, हाम्रो थाक्रा त आधी बाटोमा पनि छ, फेरि लिनु पनि जानुपर्ने छ। त्यो मान्छेले लगिदियो भने के गर्नु, कति दुःख गरेको थाहा छैन। ओके,
खाक्रा बोक्नु जानु भन्दै त भाउजू।
हाँ
खाक्रा बोक्नु जानु भन्दै त भाउजू।
अहिले एकछिन। ल साथीहरू, अघि चाहिँ हामीले ल्याइसकेको थिएन हाम्रो थाक्रा थाक्रीहरू, अलिकति त्यो उतै छोडेर आएको थियौँ हामीले। आज दुःख पाउनुसम्म पायौँ साथीहरू। आज जस्तो दुःख मैले कहीँ पाएको थिइनँ। बिहानदेखि गएर दिनभरि जङ्गलमा थाक्राको लागि काम गर्दै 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 दिनभरि 9-1 बजीसम्म, अनि त्यहाँपछि बल्ल बल्ल आएर नुहाइधुवाइ गरेर लुगा धोएर अनि फेरि उहाँ गुम्बामा अरे नगई नभई भनेर अत्तालिँदै कुदेँ गुम्बामा। गुम्बामा कुदेको त बिना काममा भयो। अनि अहिले चाहिँ फेरि हाम्रो बाँकी रहेको थाक्रा बोक्नु ऊ दुईजना गाई पछाडि पछाडि छ, मेरो भाउजू एन्ड बुहारी एन्ड म चाहिँ यहाँ छु यसरी। अनि हामी चाहिँ यहाँनिर लिची खाँदै खाँदै हाम्रो थाक्रा बोक्नु जाँदैछु है साथीहरू। अब चाहिँ बेलुका भएको बेलामा यतिखेर त शीतल भइरहेछ। यतिखेर चाहिँ अघि चाहिँ दिउँसो अघि चाहिँ यतिको शीतल भए त के राम्रो हुन्थ्यो होला।
सबै 5-6वटा रुखको म काटेर ल्याउँछु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
खाँदै खाँदै टाउको दुखेको बेलामा एकदमसँगले च्याट्टा रमाइलो हुँदैछ साथीहरू, यस्तो रमाइलो हुँदैछ, काम गर्दै रमाइलो, अनि कहिलेकाहीँ चाहिँ घमाइलो। हाम्रो थाक्रा
मनकुमारीको थाक्रा देखाइदेऊ, देखाइदेऊ।
खै, यो चाहिँ मेरो भाउजूको थाक्रा हो, यो चाहिँ मेरो भाउजूको हो काम होइन, यो बुहारी रानीको, अनि चाहिँ नि म महारानीको हो। This is. यो चाहिँ काँचो है, यत्रो नाथे बोकेर सान देखाउँछ भनेको होला, तर यो गरौँ छ साथीहरू, काँचो हो नि त यो, त्यही भएर। ल अब चाहिँ हामी थाक्रा बोकेर हिँड्नुपर्छ। ल मेरो भाउजू चाहिँ अगाडि छ थाक्रा बोकेर, म चाहिँ मेरो बुहारी पछाडि छ। थाक्राले चाहिँ हान्छ होला मलाई। लु भन,
हाई गाइस, मेरो मम्मी हरायो सुकना।
तपाईँहरूले खोजिदिनु होला भने। ल खोजिदिनु पर्दैन, तेरो मम्मी आउँछ अहिले। ल म चाहिँ अब माल खानु। अहिले रियान खाने कि नखाने? आइज लु खाना खानु। अलिकति दे, म कस्तो खानु मन परेको छैन। ल मेरो छोरालाई चाहिँ धेरै खाना खानु मन परेको छ अरे, लु खाइ खा कान्छा खा। लु लगाएर खा है, लगाएर खा, कति खाने। अलिकति मेरो टाउको यस्तो दुखेको छ कि साथीहरू, अब चाहिँ अनि म छिटो छिटो अलिकति खाना खान्छु अनि गएर ढल्किन्छु।
यहाँ बसेर है। म के भएको यो रियान, यहाँ बसेर भन्नु है।
धल्ला नि त अनि के हो त नि?
ल ल, मेरो छोरी चाहिँ पाहाडबाट आएको आज। मेरो छोरा त अझै पाहाड नै जानु मन पर्यो अरे यहाँको गर्मी देखेर। कस्तो लाग्यो अरे बेबी?
म दसैँमा गइहाल्छु नि, के भन्नु।
गाउँ मन पर्यो अरे, चिसो शीतल।
तर नेटै हुँदैन।
नेट नभएर मात्र पिर पर्यो अरे, नत्र भने चाहिँ उतै मन पर्यो अरे साथीहरू। यहाँको गर्मीले काबु भयो अरे।
के?
ल साथीहरू, के भयो? हँ? ल, ल, लु खाऊ। ल साथीहरू, मेरो छोरी खुइली माया भन। भन लु। खुइली माया अलिक साइलेन्ट भएको छ साथीहरू अहिले।
किन?
वाइ, गर्मीले नि, गर्मीले। गर्मीले बोल्नु मन परेको छैन। यो टाउको दुख्नु चाहिँ कति बेला सन्चो हुन्छ भन्ने मात्र मलाई भइरहेको छ साथीहरू।
खा। खा।
कस्तो लाग्यो बेबी?
मिठो भयो तर मासु मलाई खानु मन खानु मन छैन मासु चाहिँ।
मन परेन? ल, ल, ल।
तिम्रो होइन?
ल, अब हामी खाना खाइसक्छौँ है साथीहरू।
स्कुलमा होइन, तिम्रो दिदी गाउँ जानु भनेर सोध्नु आयो सरले, एउटा सरले।
ओके गाइस, अब चाहिँ धेरै रात पनि बितिसकेको छ। मैले चाहिँ यो भ्लगलाई एन्ड गरेको थिइनँ। सो आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्नु चाहन्छु। कस्तो लाग्यो vlog, like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला। र मलाई माया गर्नुहुने मेरो सम्पूर्ण साथीहरूलाई मेरो हृदयबाट नै धेरै धेरै माया। Love you all guys. आजलाई बाई बाई, नेक्स्ट भ्लगमा फेरि भेट्ने। Bye bye guys.